आमा, एउटा घरमा के बिहान बेलुका सामान्य खाना पकाउनको लागि मान्छे राख्यो भने कति पैसा लिन्छन् होला?
खाना पकाउन सजिलो कहाँ छ र, लिन्छन् होला 4-5 हजार त।
त्यत्रो लिन्छन् है आमा? अनि झन् यो भाँडासाँडा माझ्न, सारा घरको सरसफाइ गर्न, पोछा लाउन सबै गर्नु पर्यो भने त कति लिन्छन् होला है?
त्यो काम त झन् नदेखिने मात्रै हो, दुःख हुन्छ नि बाबु, त्यो काम त लिन्छन् होला 5-6 हजार त।
त्यति चाबो काम गर्नलाई त्यत्रो पैसा लिन्छन्?
त्यति त दिनु पर्यो नि बाबु, जति गरे नि सकिँदैन त्यो काम।
त्यस्तो गाह्रो हुन्छ र आमा? मलाई त त्यस्तो गाह्रो जस्तो त लाग्दैन, यो घरको काम त सामान्य जस्तो लाग्छ। अनि के आमा, एउटा बच्चालाई बिहानदेखि स्याहार सुसार गर्ने, पकाउने, खुवाउने, तयारी गरेर स्कुल पठाउने, उसका लुगा धुने सबै गर्नको लागि चाहिँ एउटा बच्चालाई स्याहार्नलाई कति पैसा लिनुहुन्छ होला?
भो बाबु, त्यो काम त झन् मूल्यै तोकेर साध्यै छैन, एउटा बच्चो भनेर भएन, त्यो जति दुःख काम त झन् केही पनि भएन। 10,000 घटी त मान्दैनन् कोही पनि।
त्यसो हो भने त आमा, त्यत्रो त्यो खाना बनाएको, घर सफा गरेको, भाँडा माझेको, लुगा धोएको, एउटा बच्चाको स्याहार सुसार गरेर सारा गरेको त भनेपछि त महिनामा त आमाकै हिसाबले पनि 20-21 हजार त पर्ने रहेछ है आमा। लौ यो 20-21 हजार रुपियाँ छ, राख लौ।
होइन बाबु, त्यसलाई किन दिएको त्यत्रो पैसा?
यो सारा काम चाहिँ यिनले आफैले एक्लै गर्छन्, अनि यो तलब उनलाई नै दिनुपर्ने होइन र आमा?
मैले नि गरेछु पो घरको काम त,
तपाईँले त आमा
अझै पाकेको छैन।
पाक्दैछ आमा, बिहान बाबुलाई पढाउनु थालेँ, अलि ढिला भयो पकाउनुलाई।
जाब भात पकाउन पनि कति बहाना खोज्छस् है।
खाइदेऊ न प्लिज।
मैले 9वटा बच्चा कति सजिलोसित हुर्केँ, यसलाई एउटा हुर्क्याउन नि महाभारत छ। अझै कपडा धोएर भ्याइ छैन, कति ठगुई रहेछ है रन पनि।
आखिर सबै काम गर्न गाह्रो हुन्छ, दुःख हुन्छ भन्ने थाहा हुँदाहुँदै पनि अनि बुहारीलाई त्यस्तो व्यवहार चाहिँ किन गर्नुहुन्छ त आमा, भन्नु त? घरको काम गर्नलाई, घर गृहस्थी चलाउनलाई कति गाह्रो हुन्छ भन्ने कुरा त आमाले नि भोग्दै आउनुभएको हो। अहिले त आमालाई लाग्यो होला नि बुहारीले कति त्याग गरेकी रहेछ घर परिवारको लागि भनेर।
आफ्नै घरमा काम गरेको पनि कसले तलब दिन्छ?
यो मैले तिमीलाई तलब दिएको होइन माया, तिम्रो त्यागको, तिम्रो आत्मसम्मानको मूल्य हो। तिमीले हेर त, यो घर परिवारको लागि भनेर आफूले खाँदै गरेको जागिर पनि छोड्यौ। अनि तिम्रा केही इच्छा चाहना होलान्, सधैँ मसँग पैसा माग्न असिलो लाग्ला। त्यही भएर अबदेखि प्रत्येक महिना तिमीले हाम्रो परिवारको लागि गरेको त्यागको मूल्यको लागि म तिमीलाई 20,000 दिन्छु। छोरोले यस्तो भन्यो भनेर नराम्रो नसोच्नु है आमा।